मधेस खडेरीले आक्रान्त छ। करिब 2 लाख हेक्टर खेत बाँझै छ। मध्य साउन हुन लाग्दा पनि पानी परेको छैन। पानी नपर्दा यहाँको खेत सुक्खा भएका हुन्। मधेसको खडेरीको विषयमा सरकारले संकटग्रस्त क्षेत्र भनेर पनि घोषणा मात्रै गरेन। प्रधानमन्त्री केपी शर्मा ओली मधेस झरे। गएको शुक्रबार महोत्तरी पुगेर तत्काल 500 डिप बोरिङ सञ्चालन गरिने आश्वासन दिएका थिए।
चुरेदेखि लिएर चुरेमा पानीका रिजर्भयरहरू बनाउने, ताल तलैयाहरू बनाउने, पोखरीहरू बनाउने, जसबाट रिचार्ज सिस्टममा जमिनको सतहको पानी तल नजाने कुराका लागि अनुकूल वातावरणतर्फ फर्काउने काम गर्दछ। त्यसै गरेर अहिले तत्कालका लागि अरू विभिन्न कामहरू हामी अगाडि बढाउँछौँ र अहिलेको सरकारको तर्फबाट यस काममा मद्दत पुर्याउन म सरकारका सबै अङ्गहरू, सबै निकायहरू, सबैलाई पनि आग्रह गर्न चाहन्छु।
गएको शुक्रबार महोत्तरी पुगेर प्रधानमन्त्रीले आश्वासनका पुलिन्दा बाँडेको 3 दिन बढी भइसक्यो, तर अहिलेसम्म सरकार कतिको प्याकेज घोषणा गर्ने भन्नेमै दोधारमा छ। संकटग्रस्त क्षेत्रको वास्तविक माग कति हो, यसको अल्पकालीन र दीर्घकालीन योजना हुनुपर्दछ। तर सरकारका प्रधानमन्त्री र मन्त्री आदेश र उपदेशमै व्यस्त छन्। प्रधानमन्त्रीले शुक्रबार 3000 बिघा खेतमा पानी पुर्याउने आश्वासन दिएर काठमाडौँ फर्किए। यस्तै गएको शनिबार प्रधानमन्त्रीको बोलीमा लोली मिलाउँदै गृहमन्त्री रमेश लेखकले पनि मधेसको खडेरीको विषयमा निर्देशन दिए। समस्याको पहिचान र निदान भन्दा पनि सस्तो लोकप्रियताका लागि प्रधानमन्त्रीदेखि मन्त्रीहरूका आदेश र उपदेश निरन्तर जारी छन्। गृहमन्त्री लेखकले मातहतका निकायलाई तराईका विभिन्न जिल्लाहरूमा खानेपानी र सिँचाइको समस्या विकराल बनिरहेकाले समस्याग्रस्त स्थानहरूको विवरण बुझाउन आदेश दिए। मधेसमा पानीको स्रोतको अवस्था के छ, पानीका मुहानहरू सुकेका छन् कि छैनन्, भूमिगत जल सतहको अवस्था के छ, यी यावत विषयहरूलाई बिर्सिएर प्रधानमन्त्रीकै लयमा उनले आदेश दिएका हुन्।
ड्रिप ट्युबवेल बोरिङ गर्ने स्थानहरूको पनि पहिचान गर्नु पर्यो। जस्तो हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले बोरिङ गर्ने भनेर घोषणा गर्नुभएको छ। कुन कुन ठाउँमा बोरिङ गर्ने हो त भन्ने कुराको बारेमा पनि पहिचान गर्नु पर्यो। अब आवश्यकतै नभएको ठाउँमा बोरिङ गरेर त समस्याको समाधान हुँदैन। त्यसकारण आवश्यकतालाई पनि प्राथमिकीकरण गर्नु पर्यो। सबैभन्दा ज्यादा आवश्यकता कुन ठाउँमा छ, तत्काल गर्नुपर्ने कुन ठाउँमा छ, त्यो ढङ्गले त्यसको प्राथमिकीकरण गर्ने कुरामा प्रमुख जिल्ला अधिकारीज्यूहरूले समन्वय गर्ने, सहजीकरण गर्ने काम गर्नुहोला।
प्रधानमन्त्रीपछि गृहमन्त्रीले पनि मधेसको समस्या हल गर्ने आश्वासन र आदेश दिइरहँदा मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्याकेजको माग गरेका छन्। प्रदेश सरकार आफै पनि स्रोत र साधन जोहो गर्ने तहको सरकार हो, तर मधेसको खडेरी सम्बोधन गरिदिन संघीय सरकारसँग याचना गरेका छन्। मधेस प्रदेशका किसानका लागि संघ सरकारले ठूलो प्याकेजको घोषणा गर्नुपर्ने माग उनले गरेका छन्।
नेपाल सरकारले यहाँ मधेस प्रदेशमा एउटा ठुलो प्याकेज, किसानहरूको लागि ठुलो प्याकेजको रूपमा घोषणा गरिदियोस् र खानेपानीका लागि प्रदेश सरकारले सम्भवसम्म हामीले बोरिङ गरेर त्यो खानेपानीको व्यवस्था म छिटै नै मिलाइरहेको छु। योभन्दा अगाडि हामीले पर्चेज गरेका 8वटा फायर ब्रिगेड र नेपाली सेनाका 8वटा चाहिँ ट्याङ्कर मिलाएर त्यो आपूर्ति, पानीको आपूर्ति हामी गरिरहेछौँ र यसबाट पनि सम्भव नभएर त्यो खानेपानीको पनि व्यवस्थापन हामी बिस्तारै बिस्तारै गरि नै रहेछौँ।
मधेसको 8 जिल्लामा करिब 60 लाख जनसङ्ख्या छ। मुलुकको धान उत्पादनमा मधेसले करिब 25% योगदान गर्दछ। कुल धान खेत गरिने खेतमध्ये अझै 2 लाख हेक्टर खेत बाँझै भएका हुन्। मध्य साउन भइसक्दा पनि पानी परेको छैन। जलवायु परिवर्तनको असर मात्रै नभएर चुरेमाथिको अत्यधिक दोहन हो। चुरे मासिँदा पानीको मुहानहरू सुकेका मात्रै छैनन्। चुरे मासिँदा पानीका मुहानहरू सुकेका मात्र छैनन्, भूमिगत जल सतह पनि घटेको छ। प्रधानमन्त्रीले भने जस्तो 500 डिप बोरिङ तत्काल सञ्चालनमा ल्याए पनि पानीको स्रोत सुक्दै गएपछि प्रधानमन्त्रीको घोषणा घोषणामै सीमित हुने देखिन्छ।